केही कुराहरू हेरिरहेको जस्तो देखिन्छ। 제일 비싼 음식입니다. 주방에서। नमस्ते, म रोशन आचार्य, अबान्ते कोरियन भाषा केन्द्रबाट। जनवरी 5 तारिक र 6 तारिकमा सोधिएको प्रश्नहरू लिएर आज तपाईहरूको माझमा म उपस्थित भइसकेको छु। तपाईहरूको तयारी तपाईहरूले आफ्नो बलबुत्ताले भ्याएसम्म राम्रै गरिराख्नु भएको छ होला भन्ने मैले आशा लिएको छु। अब आजबाट तपाईहरूले यो प्रश्नहरू मैले देखाउने बित्तिकै तपाईहरूले कपीमा यसको एन्सर कति हुन्छ भनेर लेख्नु होला है एन्सर। अनि भिडियो सकिसकेपछि कमेन्टमा कति मिलाउनु भयो भन्ने कमेन्ट गर्न पनि नबिर्सिनुहोस् होला है। त्यो भयो भने तपाईहरूले कति मिलाइराख्नु भएको छ, तपाईहरूको तयारी कस्तो छ भनेर हामीलाई हेर्नको निमित्त सजिलो हुन्छ। हामी प्रश्नतिर लागौँ है त। 1번부터 3번까지 1बाट 3सम्म 다음 그림을 보고 तलको चित्र हेरेर 맞는 문장이나 मिल्ने थानाना शब्द वा 문장을 고르십시오। वाक्य छान्नुहोस् भन्छ। अब 1 नम्बरमा चित्र हेर्नुहोस् त, यो चित्र दिएको छ। यहाँ आन्जनमो भनेको छ। आन्जनमो भनेको सेफ्टी हेलमेट, योङजपम्यन भनेको वेल्डिङ गर्दाखेरि लगाउने फेस सिल्ड अथवा भाइजर, यसलाई हामी नेपालीमा मुकुन्डो पनि भन्छौँ। फोआनग्यङ सेफ्टी चस्मा, आन्जनह्वा सेफ्टी बुट। अब यो आन्जनमो सेफ्टी हेलमेट हो त? होइन। योङजपम्यन वेल्डिङ गर्दा प्रयोग गरिने भाइजर अथवा मुकुन्डो हो, हो। फोआनग्यङ यो त चस्मा मात्रै हुनु पर्यो र आन्जनह्वा सेफ्टी बुट जुत्ता हुनु पर्यो है त। यसरी 2 नम्बर भयो। 2 नम्बरको क्वेसन हेर्नुहोस्। यहाँ फलामको रडलाई चाहिँ दिएको छ, फलामे रडलाई चाहिँ दिएको छ चित्रमा। यहाँ छल्सा भनेको छ। छल्सा भनेको फलामे तार है, फलामे तार। यो हामी केही कुरा बाँध्नको निमित्त प्रयोग गर्छौँ, छल्सा। मोक्चे भनेको काठ, काठ। इट्टा, फ्यक्तोल भनेको इट्टा र छलगुन, छलगुन भनेको फलामे रड। यसको एन्सर कुन भयो त? छलगुन, फलामे रड है। यहाँनिर आएपछि मैले तपाईहरूलाई एउटा कुरा सिकाउँछु है। यो फ्यक्तोल इट्टा गन्दाखेरि चाहिँ हामी ओरिजिनल कोरियन नम्बरको पछाडि जाङ राख्छौँ है, जाङ है। इट्टा गन्दाखेरि जाङ भन्ने इकाइमा गर्नुहोस् है, हानजाङ, थुजाङ, सेजाङ भनेर गर्नु होला है। यो कुरा किताबमा छैन तर जाँचमा पटक पटक आइरहेको छ, ख्याल गर्नु होला। 3 नम्बरमा यहाँ दुईजना मान्छेले केही कुराहरू हेरिरहेको जस्तो देखिन्छ। थोङमुलवन, थोङमुलवन भनेको जू, चिडियाखाना। यङह्वाग्वान भनेको फिल्म हल, मिसुलग्वान भनेको आर्ट ग्यालरी, आर्ट ग्यालरी है, आर्ट ग्यालरी। र थेसाग्वान, थेसाग्वान भनेको राजदूतावास, हामी एम्बेसी पनि भन्छौँ, राजदूतावास। अब यहाँ दुईटा मान्छेले केही कुराहरू हेरिरहेको छ नि, यो जनावरहरू छ त, यहाँ जनावरहरू भएको भए जू हुन्थ्यो होइन। यो उभिएर हेरिरहेका छन्, यो फिल्म हेरेको पनि होइन। मिसुलग्वान आर्टहरू, चित्रकलाहरू हेरेको हो, हो। यो थेसाग्वान त होइन। यसरी 3 नम्बरको भयो। 4 नम्बरमा थाउचुङ मिचुलछिन फुबुनी तल दिएको मिचुलछिन फुबुनी अन्डरलाइन गरेको भागमा मान्नुन गसुन मुवासिमनिका मिल्ने कुरा के हो भनेको छ। छनुन सिक्ताङे खा असयो भनेको छ। यहाँ खा असयो, खादाको पछाडि पास्ट टेन्स हुँदा खा असयो हुन्छ त, यो मिलेन। यहाँ खासयो हुनुपर्ने थियो है, यो मिलेन। सुअबुल सिन्छङ हेसयो, अन्डरलाइन गरेको कुरामा हेसयो छ, ठिकै जस्तो देखियो है। सुअबुल सिन्छङ हेसयो ठिकै जस्तो देखियो। थेगुन हाल्ते छुट्टी हुने बेलामा बसुरन था आशय, थादा भन्ने भवमा पास्ट लगाएको छ, था आशय हुन्छ त हुँदैन, यहाँ थासय हुनुपर्ने थियो। फाबुल मगुर सिक्ताङे खा असय, फाबुल मगुर भात खान सिक्ताङे खा असय, खा असय हुन्थ्यो त खासय हुन्थ्यो, यो पनि मिलेन। भनेपछि एन्सर के भयो त? 2 नम्बरको भयो है। मिचुलमा याद गर्नुपर्छ है यस्ता कुराहरू, सजिलो थियो आजको। थाउम थानवा ख्वान्गे इन्नुन गसुन मुवासिमनिका, तलको मध्ये सम्बन्धित कुरा के हो, तलको शब्दको सँग सम्बन्धित कुरा के हो भन्छ। थान्जन आधा भनेको चिटिक्कको हुनु, चिटिक्कको हुनु है, यही आएको है। खोसो कादा, खोसो कादा भनेको तीव्र गति हुनु, हाई स्पिड, तीव्र गति हुनु। थरप्ता भनेको फोहोर हुनु। येपुदा भनेको राम्री हुनु र केकुतादा भनेको सफा हुनु। अब यहाँ थान्जङादा चिटिक्कको हुनुसँग चाहिँ सम्बन्धित कुरा चाहिँ के हुन सक्छ त? केकुतादा सफा हुनु, सफा हुनु, कालकुमादा चिटिक्कको मिलेको लाउनु भन्छ नि है। येपुदा त वेमोसँग बाहिरी स्वरूपसँग चाहिँ सिमिलर कुरा हुन्थ्यो है। 6 नम्बरमा छङ्बोरुल खम्सादा भन्छ। छङ्बो भनेको जानकारी, खम्सादा भनेको सर्च गर्नु, जानकारीलाई सर्च गर्नु है, खोज्नु भन्ने अर्थ लाग्छ। हामी गुगलतिर केही जानकारी चाहियो भने सर्च गर्छौँ नि, त्यो चाहिँ के हो त? खम्सादा। हेरौँ है, यल्दा यल्दा भनेको खोल्नु, छाता छाता भनेको खोज्नु, थाता थाता भनेको बन्द गर्नु र खाल्दा खाल्दा भनेको परिवर्तन गर्नु। यो खाल्दाले परिवर्तन गर्नुको सँगसँगै अरू अर्थहरू पनि दिन्छ है, तपाईहरुलाई थाहा छ नि। अहिले हामीले यहाँ परिवर्तन गर्नु भनेर लेख्यौँ। छङ्बोरुल खम्सादा, अब जानकारीलाई खम्सादा भनेको चेक जाँच गर्ने भनेपछि चाहिँ चेक जाँच गर्ने अथवा खोज्ने है, के हुने भयो त? छाता खोज्नु। एन्सरहरू लगाइराख्नु भएको छ नि, कपीमा टिपिराख्नुहोस् है। कतिवटा मिल्यो अहिलेसम्म? सबै मिलिरहेको छ? ल 8 नम्बरमा हेर्नुहोस् त, ख्वान्गे हिँड्न। यो ख्यङ्गो भन्छ, ख्यङ्गो भनेको चेतावनी है। छिगुई हेछे भन्छ, छिगुई हेछे भनेको पदबाट निकाल्ने अथवा बर्खास्त गर्ने, बर्खास्त गर्नु। पदबाट कसैलाई निकाला गरिन्छ नि है, पदबाट निकाला गर्यो भने के भयो त? छिउई हेछे भयो। र खाम्बोङ भन्छ, खाम्बोङ भनेको तलब कटौती, तलब कटौती गर्ने। अब यो केसँग सम्बन्धित कुरा हो भनेको छ? फोम, फोहम, बिमा, खुम्मु, खुन्मु कार्य, फ्यङ्गा मूल्याङ्कन र छावल सजाय पनिसमेन्ट। अब चेतावनी दिने, बर्खास्त गर्ने, तलब कटौती गर्ने, यो केसँग सम्बन्धित कुरा हुन्छ त? सजायसँग। सजाय हुन सक्छ नि, कसैलाई चेतावनी मात्रै दिएर छोड्न सक्छ, कसैलाई पदबाटै बर्खास्त गर्न सक्छ र कसैको तलबहरू कटौती गर्न सक्छ गल्ती हुँदाखेरि है। त्यही भएर त्यो के हो त? सजाय, छबल, छबल। थाहा यी सिक्ताङवी मेन्यु फानुल इल्को, यो सिक्ताङको मेन्यु फान पढेर आलमान्नुन गसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्छ। सौल सिक्ताङको मेनु छ, सौल सिक्ताङको मेनु छ। फिबिम्पापको सामछन ओबेक 3500, राम्यनको इच्छन ओबेक है, अनि तगुकको इच्छन र साम्गेथाङको चाहिँ साछन ओबेक छ है। सौल तुप्यल्सी भनेर यहाँ ठेगाना दिइएको थियो के के है। अब यहाँ 1 नम्बरमा हेरौँ, फिबिम्पापी भन्छ। फिबिम्पाप भएको हेर्नुहोस्, छेइल फिसान उम्सिकिम्निदा सबैभन्दा महँगो खानेकुरा हो रे। फिबिम्पाप सबैभन्दा महँगो भनेपछि अङ्कको आधारमा मूल्यमा सबैभन्दा महँगो छ त यो पिबिम्पा? छैन नि, यो सबैभन्दा महँगो त सामगेथाङ हो, त्यही भएर यो कुरा मिलेन। राम्यनी छेल सान उम्सिकिम्निदा, चाउचाउ चाहिँ सबैभन्दा सस्तो खानेकुरा हो रे। अब चाउचाउ राम्यन हेरौँ, राम्यन इच्छन ओबेक वन, यहाँ इच्छन सबैभन्दा सस्तो त तग्गुक हो, यो कुरा पनि मिलेन। राम्यन वा तग्गुक खाप्सी, राम्यन र तग्गुकको मूल्य चाहिँ तोकास्मिदा उस्तै छ रे, एउटै छ रे। राम्यन र तक्कुकको मूल्य एउटै छ त? छैन है, फरक छ। अब राम्यनको 2500 छ, तक्कुकको 2000 छ। अब तर फिबिम्पा फोदा, फिबिम्पा भन्दा सामगेथाङ चाहिँ थ फिसाम्निदा अझै महँगो छ। फिबिम्पा भन्दा सामगेथाङ महँगो हो नि त। यसरी यो एन्सर है। ग्राफ आयो, ग्राफमा हेरौँ। थाउङ खुरे फुरुल फोगो तलको ग्राफ हेरेर आलमान्नुन गसुल खुरुसिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ नुङछुक सानप उही कृषि क्षेत्रको सागो दुर्घटनाको बारेमा चाहिँ देखाएको छ यहाँ। अब यहाँ निलो रङको स्तम्भ चाहिँ 2013년 2023 को र यो खरानी रङको चाहिँ 2014년 2014 को बारेमा दिएछ। अब यहाँ खुवल सेप्टेम्बर, सिवल अक्टोबर र सिबिरवल नोभेम्बरको दिएछ। 2013 र 14 को सेप्टेम्बर, अक्टोबर र नोभेम्बरको बारेमा दिएको छ। यो इन्फर्मेसनको आधारमा हामीले एन्सर लगाउनु पर्नेछ। हेरौँ है त, यसलाई मैले अलिकति माथि सारेँ तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर है। ल हेरौँ है, 2014년 भनेको 2014, 2014 भनेपछि कुन रङ हेर्नु पर्यो? खरानी रङ हेर्नु पर्यो हैन त। 2014 त खरानी रङ हो नि त, खरानी रङको हेर्नु पर्यो। खरानी रङको सिप इरवल फोदा 2000 यो 11 भन्दा है नोभेम्बरको भन्दा सिवल ए अक्टोबरमा सागोगा मान्सुनिदा दुर्घटना धेरै छ अरे। 2014 को 11 महिनामा भन्दा 10 महिनामा चाहिँ दुर्घटना धेरै भयो अरे। 11 भन्दा 10 धेरै छ, एन्सर यही भइहाल्यो है, एन्सर यही भइहाल्यो। अब हेर्नुहोस् त यहाँ अरू पनि हेरौँ। खुवलमा चाहिँ खुवरे हुनुपर्ने थियो यहाँ, खुवलमा सागोगा छेइल मान्सुनिदा दुर्घटना सबैभन्दा धेरै। अब खुवलमा सबैभन्दा धेरै हो त, सबैभन्दा थोरै चाहिँ हो। 2014년 2014 सालको सिवल ग्वा सिब इरवले 2014 को दशौं महिना र 11 महिनामा चाहिँ सागोगा तोका सुनिदा उस्तै छ अरे हो त, बराबर छ यो छैन। 2013년 2013 को सिवरे सिवलमा है अक्टोबरमा सागोगा छेइल मान्सुनिदा दुर्घटना सबैभन्दा धेरै रे। 2013 भनेपछि निलो हेर्नु पर्यो, निलोको अक्टोबरमा यो सिवलमा चाहिँ सबैभन्दा धेरै दुर्घटना भएको रे। 2013 को 10मा सबैभन्दा धेरै हो त होइन, 14मा भएको छ है। यो यतापट्टि कतिमा भएको छ त सिप इरवलमा भएको छ, त्यही भएर यो कुरा पनि मिलेन, एन्सर एकै भयो है। अब फिनखान आयो है, 10बाट 14सम्म हामीले फिनखान ल्याएका छौँ। हेर्नुहोस् त यहाँ छेगा अलिकति यो छनुन अथवा छेगा ठिकै थियो। आछिम्बुत्थ यरिनायो, बिहानबाट यरिनायो ज्वरो आयो। आमा सायद खाङ्गिए खल्लिनकत काठायो, चिसो लागे जस्तो छ, चिसो लागे जस्तो छ। फेगुन हुए काम छुट्टी भएपछि डट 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 भन्छ। बिहानबाट ज्वरो आयो, सायद खाङ्गिए खल्लिनकत काठायो, चिसो लागे जस्तो छ। फेगुन हुए काम छुट्टी भएपछि डट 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 भन्छ। अब सिक्ताङे खाया केसायो, रेस्टुरेन्टमा जानुपर्छ होला है, रेस्टुरेन्टमा जानुपर्छ होला भन्छ। फ्यङ या फ्यङवन हुनुपर्ने थियो, फ्यङवने खाया केसायो, हस्पिटलमा जानुपर्छ होला।
छिबे खाया के सयो घरमा जानुपर्छ होला, सिजाङे खाया के सयो बजारमा जानुपर्छ होला। अब बिहानबाट ज्वरो आयो, सायद चिसो लागे जस्तो छ, छुट्टी भएपछि कहाँ जानुपर्छ त? फ्यङवानी खाया के सयो हस्पिटलमा जानुपर्छ अथवा हस्पिटलमा जानुपर्नेछ भन्छ होइन त। यसरी 2 नम्बरको एन्सर भयो। क्वेसन सजिलै आइरहेको छ है, 5 तारिकमा अरू दिनमा भन्दा तुलनात्मक रूपले क्वेसन चाहिँ सजिलो आएको थियो है। ल, सराकसानी आजु आरुमदाप्तागो थुरसयो। सराकसान चाहिँ आजु एकदमै आरुमदाप्तागो रमणीय छ भनेर थुरसयो सुने है। मैले सुनेको सराकसान चाहिँ एकदमै के छ अरे रमणीय छ भन्ने सुने भन्छ। खुरन्दे छनुन आजिक मोत, तर म अझैसम्म मोत भनेको नेगेटिभ है, इभन युगा ते यो विधामा खालक यो जान्छु। अब खुरन्दे छनुन आजिक मोत गुग्याङ हेस्सयो, मोत गुग्याङ हेस्सयो त यत्तिकै पनि मिल्दैन। किन? किनकि मोत भन्ने शब्द हादाको अगाडि आउनुपर्छ है। गुग्याङुल बोथेसयो हुन्थ्यो है, यो मिलेन। मोत खाबासयो, गई हेरेको छैन, अझैसम्म गई हेरेको छैन हुन सक्छ। मोत खेस्सयो, खनी हेरेको छैन, खोर्सी हेरेको छैन। मोत मगस्सयो, खाइ हेरेको छैन। अब सरकसानमा चाहिँ के हुन्छ त? मोत खाबासयो, गई हेरेको छैन। 집에서 요리를 했는데 घरमा खाना पकाएको तर सोनुल थेयस्मिदा हात पोल्यो है। घरमा खाना बनाएको तर के भयो त? हात पोल्यो। खुरेस त्यसैले यन्गो भनेको मलम, फारुगो दलेर बेन्दुर, बेन्ड भनेको ह्यान्डिप्लास्ट होइन त, ह्यान्डिप्लास्ट डट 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 पुच्छस्मिदा टाँसे, मगस्मिदा खाए, चिगस्मिदा खिचे, छुमुर्यस्मिदा मालिस गरे, मालिस अथवा मसाज गरे। के हुन्छ त बेन्डसँग? पुच्छस्मिदा टाँसे। अब बेन्डलाई खाने होइन, अब बेन्डलाई फोटो खिच्ने होइन है, त्यही भएर एन्सर के भयो? पुच्छस्मिदा टाँसे। 13 नम्बरको हेरौँ। 높은 곳에서 작업할 때는 अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ आरेरो तरजिल उयमी इस्मिदा तलतिर खस्ने खतरा हुन्छ। खुरमुरो तसर्थ फान्दुसी अनिवार्य डट डट डटुल मेगो डट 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 बाँधेर इरुल हेया मिदा काम गर्नुपर्छ। अग्लो ठाउँमा काम गर्ने बेलामा आरेरो तरजिल तलतिर खस्ने उयमी इस्मिदा खतरा हुन्छ। खुरमुरो त्यसैले अथवा तसर्थ फान्दुसी अनिवार्य डट डट डटुल मेगो डट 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 बाँधेर इरुल हेया मिदा काम गर्नुपर्छ। फो आन्म्यन अनुहारको सुरक्षा गर्ने सेफ्टी भाइजर लगाउने हो त। आन्जन्दे सेफ्टी बेल्ट, सेफ्टी बेल्ट, आन्जन वा सेफ्टी जुत्ता, आन्जन छाङ्गा सुरक्षित पन्जा। के लगाउने त? आन्जन्दे है। हामीले यहाँ मेगो भन्ने बित्तिकै पनि आन्जन्दे लगाउनु पर्थ्यो, किनकि आन्जन छाङ्गापसँग त किदा अथवा छाग्युङादा आउँछ, आन्जन वासँग सिन्दा आउँछ, फो आन म्यनर सुदा अथवा छाग्युङादा आउँछ होइन त। त्यसरी पनि हामीले एन्सर पत्ता लगाउन सक्छौँ है। 14मा यी दोङ्ने यो टोलमा चाहिँ सोरुल खिउनुन गाई पाल्ने, गाई पाल्ने डट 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 नोन्गागा मानायो। डट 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 नोङ्गा, नोङ्गा भनेको कृषि फार्म अथवा चाहिँ कृषक भन्ने अर्थ दिन्छ है, कृषक भन्ने अर्थ पनि दिन्छ। हाम्रो टोलमा चाहिँ अथवा हाम्रो गाउँमा चाहिँ गाई पाल्ने डट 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 किसान चाहिँ धेरै छन्। अब याङदोन बुङ्गुर फार्म, याङ उ गाई फार्म, याङ्गे कुखुरा फार्म, याङमाङ, याङमाङ भनेको के हो? जाली तान्ने मेसिन, याङमाङ्गी है। त्यही भएर एन्सर चाहिँ के भयो त? गाई पाल्ने याङ्गु नोङ्गागा कृषि गर्ने कृषकहरू मानायो धेरै छन् है। गाई फार्म गर्ने कृषकहरू धेरै छन्। 15मा हेरौँ। थाउम सल्म्यङे तलको वर्णनसँग आलमान्नुन अहुइरुल खोरुसिप्सियो मिल्ने अहुई छान्नुहोस् भन्छ। छुबाङ एस किचनमा सिकछेर्यो भनेको खाना बनाउँदा प्रयोग गरिने सामग्रीहरू, खाद्य पदार्थहरू, छारुगना काट्ने वा थादुम्नुन्दे, थादुम्नुन्दे भनेको त्यो केलाउने बेलामा, सफा गर्ने बेलामा, केलाउने बेलामा सायोङानुन प्रयोग गरिने खालनारी थाल्लिन त्यो चक्कुको धार भएको दोगु औजार, चक्कुको धार भएको औजार। थोमा, थोमा भनेको चपिङ बोर्ड, चपिङ बोर्डमा धार हुँदैन। फिल, पिलर भनेको तास्ने, आलु तास्दा प्रयोग गर्छौँ हामी हैन। सिखाल किचनमा प्रयोग गर्ने अथवा खाना बनाउँदा खाना चाहिँ खानेकुराहरू काट्दाखेरि प्रयोग गर्ने चक्कु। सिकफान खाना खाने प्लेट अथवा थाल। अब के हुन्छ त सिकखाल है? खालको प्रकारहरूमध्ये किचनमा खानेकुरा काट्दाखेरि प्रयोग गरिने चक्कुलाई चाहिँ हामी के भन्छौँ त? सिखाल। हामीले जसरी कागज काट्ने चक्कुलाई चाहिँ छोङ्गी खाल भनेको थियौँ नि, कागज काट्ने पेपर कटर भनेर, यस्तै गरेर खाना बनाउँदा प्रयोग गरिने चक्कुलाई चाहिँ हामी के भन्छौँ त? सिखाल भन्छौँ है। ल 16 नम्बरमा हेरौँ। थाउम खुरुल इलको तलको हरफ पढेर मुअसे देहान खिरिन्जी के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुहोस् भन्छ। अझे नानेन हिजो म चाहिँ छिन्गुदुलका सिक्ताङे खास्सायो, साथीहरूसँग बजारमा गएँ, सिक्ताङ रेस्टुरेन्टमा गएँ, सरी, म चाहिँ हिजो साथीहरूसँग रेस्टुरेन्टमा गएँ। नानेन मैले चाहिँ तकपोक्की를 주문했습니다. 했어요. 떡볶이 के गरेँ त? अर्डर गरेँ। मैले चाहिँ तकपोक्की अर्डर गरेँ। 떡볶이가 매워서 떡볶이 पिरो हुने भएकोले 친구도 साथीले पनि 떡국을 यहाँ मेप्ची आनास हुनुपर्ने थियो है। 떡볶이가 매워서 पिरो हुने भएकोले छिन्गुगा, यहाँ छिन्गुगा साथीले चाहिँ 떡국을 시켰어요. 떡국 order गर्यो भनेको छ है। यहाँ चाहिँ दो हुनुपर्ने थियो, यहाँ गा छ है, गा हुनुपर्ने थियो, दो भएको रहेछ। हेरौँ त, अझै नानेन छिन्गुदुलका हिजो म चाहिँ साथीहरूसँग सिक्ताङे खास्सायो रेस्टुरेन्टमा गएँ। नानुन तकपोकी를 주문했어요. मैले चाहिँ तकपोकी अर्डर गरेँ। 떡볶이가 매워서 떡볶이 चाहिँ पिरो हुने भएकोले 친구가 साथीले 떡국을 시켰어요. 떡국 order गर्यो। मैले चाहिँ तकपोकी अर्डर गरेँ। तकपोकी पिरो हुने भएको भएर साथीले चाहिँ के गर्यो त? त्यो तकगुक चाहिँ सिख्यसयो, अर्डर गर्यो भन्छ। सिक्ताङ सोगे रेस्टुरेन्टको परिचय गराएको हो यसले? होइन। उम्सिक चुमुन खानेकुरा अर्डर गरेको हो? हो। मैले तकपोकी, साथीले तकगुक हुन सक्छ। सिक्ताङ छाङ्सो रेस्टुरेन्टको स्थान छ? होइन। र उम्सिक मेन्यु खानेकुराको मेन्यु हो त? होइन है। के को बारेमा कुरा गरेको त? उम्सिक छुमुनको बारेमा। ठिक छ।